सिजन 3 मेगा डान्स कम्पिटिसनको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ सुगरिका। नेपाल टेलिभिजनको प्रस्तुति र नेपालकै पहिलो डान्स रियालिटी सोको रूपमा परिचित यस डान्स रियालिटी सोले नेपालको विभिन्न ठाउँमा लुकेर बसेको नृत्य प्रतिभाहरूलाई एउटा मञ्च प्रदान गर्ने काम गर्यो र यो मञ्च प्रदान गर्ने काममा यो क्रममा थुप्रै कलाकारहरू हामीसँग जोडिनु भयो, यो मञ्चसँग जोडिनु भयो। कतिको अनुभव तितो भयो, कतिको अनुभव मिठो भयो, यो तितै मिठै अनुभव सँगसँगै यो यात्रा लामै भइसकेको छ र यो लामो यात्राको दौरानमा हामीले थुप्रै प्रतिभावान कलाकारहरू, प्रतिभाहरू भेट्यौँ। त्यो मध्ये अब यो सिजन फिनालेतर्फ लागिरहेको अवस्थामा हामीसँग कम्पिटिसनमा रियो छमछमी सिजन 3 मेगा डान्स कम्पिटिसनको फिनालेमा हामीसँग 5जना ट्यालेन्टेड फाइनलिस्टहरू हुनुहुन्छ। रियो छमछमी सिजन 3 मेगा डान्स कम्पिटिसनका टप 5 फाइनल कन्टेस्टेन्टहरू केबिका खत्री, रबिता मगर, मनिता राई, सरोज राणा प्रजा र शेखर घरती मगर, यी पाँचैजनाको उत्कृष्ट प्रस्तुति सहित हामी फागुन 2 गते 8:45 बजे नेपाल टेलिभिजनबाट हाम्रो सिजन फिनाले लाइभ गर्दैछौँ। तपाईँहरूले भोट गर्न बिर्सिनु भएको छैन भन्ने कुरामा म विश्वस्त छु, किनभने गत हप्तादेखि नै हामीले भोटिङ लाइन खुल्ला गरिसकेका थियौँ। यो हप्ता पनि त्यही हो, त्यही प्रोसेस हो। तपाईँले भोटिङ लाइन मा जति सक्नुहुन्छ बढी भोट दिँदै जानु पर्यो र जसको सबैभन्दा बढी भोट प्राप्त हुनेछ, जुन कन्टेस्टेन्टले सबैभन्दा बढी जनताको माया भोट मार्फत प्राप्त गर्नेछ, उनै बन्नेछ यस सिजन यानि कि रियो छमछमी सिजन 3 मेगा डान्स कम्पिटिसनको विनर। र विनर को बन्नेछ त्यो हामीले थाहा पाउनेछौँ फागुनको 2 गते 8:45 बजे नेपाल टेलिभिजनमा लाइभ। रियो छमछमी सिजन 3 को आजको एपिसोडमा हामीले टप 5 कन्टेस्टेन्टको आजको प्रस्तुति देखाइरहेका छैनौँ। अहिलेसम्म उहाँहरूको यात्रा कस्तो भयो, उहाँहरूको आफ्नै सोचमा उहाँको अनुभव हामीले सबै मिलाएर तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त्यसैले आजको एपिसोड फ्ल्यासब्याक पनि हुनेछ, उहाँहरूको मेमोरी पनि हुनेछ भने उहाँहरूको एक्सपिरियन्स सहितको हुनेछ। त्यसैले आउनुहोस्, आजको एपिसोड हामी सुरु गरिहालौँ यहीँनिरबाट। रियो छमछमी सिजन 3 को पहिलो फाइनलिस्ट धरानबाट कन्टेस्टेन्ट नम्बर 06 केबिका खत्रीको कुरा म यहाँनिर जोड्दैछु। अहिलेसम्म सायद कम्पिटिसनमा केबिका खत्रीको कुनै पनि प्रस्तुति ठिकै भएको थिएन, सबै प्रस्तुतिहरू उत्कृष्टै थिए। जजको नजरमा, जजको मूल्याङ्कनमा उनी जहिले पनि अब्बल, एनर्जेटिक र फुल अफ एनर्जीको रूपमा पनि परिचित थिइन्। अब केबिका खत्रीको फाइनलको पर्फर्मेन्स कस्तो हुने हो त्यसको लागि त हामीले फागुन 2 गते कुर्नै पर्छ। अहिलेसम्म केबिकाको यात्रा कस्तो भयो रियो छमछमी सिजन 3 को यो मञ्चमा आउनु हेरिहालौँ।
सम्पूर्णमा म केबिका खत्रीको तर्फबाट नमस्कार। घर धरान 17 र आज म जुन स्टेजमा छु त्यो स्टेजमा पुग्नुको श्रेय झापालाई पनि जान्छ। झापाको मेरा आदरणीय गुरुहरू जति पनि साथीहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ, उहाँहरूले धेरै सपोर्ट गर्नुभयो र म यहाँसम्म छु। मेरो आफन्त, मेरो फ्यामिलीहरू, मेरो आमा बुवा दाजु सबैजना आफन्तहरू सबैजनाले गर्दाखेरि नै आज म टप 5 र हजुरहरू पनि सम्पूर्णले गर्दाखेरि नै म आज टप 5मा पर्न सफल भएकी छु।
रियोलाई चपाउनु पर्दैन, निलिदिए पुग्छ। तपाईँको पर्फर्मेन्सको लागि कमेन्ट गर्नु पर्दैन, रियो छमछमी क्याप दिइदिए पुग्छ।
झापाबाट अडिसन दिएँ र मेगा अडिसनमा आएँ। मेगा अडिसनमा झापामा पनि फर्स्ट मेरो अडिसनले नै जजहरू पनि इम्प्रेस हुनुभएको थियो र त्यसै गरी मेगा अडिसनमा पनि एकदमै मन पराइदिनु भयो। त्यसै गरी अगाडि बढ्दै आएँ, बढ्दै आएँ र टप 12बाट हजुरहरू सम्पूर्णकै कारणले गर्दाखेरि म आज यहाँ टप 5 यानि कि फाइनलसम्म पुग्न सफल भएकी छु।
जुन ठाउँमा जन्मे त्यही ठाउँमा हुर्के, सडकमा दिमाग खुर्के, ठुल दाइको औकातमा म त सानो पुर्के, सँग तपाईँको लाग्थ्यो रमाइलो, दुईटा आमाको हामी एउटै साके भाइ हो। तपाईँ
1 मिनट नाच्नुभयो, 4 मिनट नाच्नेलाई पनि जित्नुभयो।
Thank you so much ma'am.
Rio Chhamchhami season 3 भन्ने बित्तिकै कम्पिटिसन त एकदमै टफ हुन्छ, तर मेरो एउटा हेबिट चाहिँ के छ भने म कहिले पनि डान्स कम्पिटिसनमा गएपछि म कम्पिटिसन त कम्पिटिसनकै लागि गएको हुन्छ, तर पनि मैले चाहिँ कहिले पनि मैले अब सेलेक्ट हुनु छ, मलाई अगाडि बढ्नु छ भन्दा पनि मैले आफ्नो बेस्ट दिनु छ र जजहरूको अरूहरूको आँखामा बस्नु छ भन्ने मात्र हुन्थ्यो मेरो लागि।
तपाईँले एकदमै राम्रो डान्स गर्नुहुन्छ, हामी तपाईँलाई पर्खेर बस्छौँ, आज के गर्छ?
रियो छमछमी सिजन 3 को अब जर्नी डान्सको चाहिँ सायद मलाई र सम्पूर्णलाई पनि लाग्छ होला मेरो टप 20 को चाहिँ रुमाल कुमारीको पर्फर्मेन्स चाहिँ सायद सबैलाई राम्रो पनि लागेको थियो र मलाई पनि एकदमै त्यही अझै पनि सबैजनाले अझै पनि बोलाउँदाखेरि मलाई रुमाल कुमारी नै भनेर चिन्नुहुन्छ, बोलाउनुहुन्छ।
तपाईँ चाहिँ वास्तवमा यो नृत्य गर्नका लागि नै जन्मनु भएको हो, त्योभन्दा बढ्ता म केही बोल्दिनँ।
Oh my God.
तिमीले दियौ रुमाल मैले घाँटीमा बेरे, साँच्चै मैले आज यी दुईटै नजरले तिमीलाई हेरेँ, त्यसपछि लामो सास फेरे, त्यसपछि लामो सास फेरे अनि मैले पनि तिमीलाई भने।
वाह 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 वाह। Oh my God.
रिहर्सलको बेलामा रुमाल खालि मलाई दिइरहेको थियो उसले।
Oh, रुमालकै पछि आज सबैजना।
हो कि होइन केटा हो? अनि मैले उसलाई के भनेको थिएँ नि, पर्फर्मेन्स गर यही हो, तर बिचमा केही तिमीहरूले इम्प्रोभाइजेसन गर्न सक्छौ भने गर्दा हुन्छ केही राम्रोको लागि, तर लास्टमा मात्रै इम्प्रोभाइजेसन गरिदियो कि उसले।
ल आजबाट केबिकाको नाम के थाहा छ? रुमाल कुमारी।
त्यसै गरी सरोजसँगको डुएट पर्फर्मेन्सहरू, रूपलसँगको 5 to 6 inch heels लगाएर गरेको,
तिमीलाई हेर्ने कति होलान्, मलाई हेर्ने कति, तिम्रो माया मसँग छ, मेरो माया छ कि।
पारस भाइसँग गरेको पर्फर्मेन्स सबै एकदमै रमाइलो थियो, एकदमै राम्रो थियो। च्यालेन्जिङ त अब टप 5मा आइपुगिसकेपछि सबैजना नै एकदमै बेस्ट हुनुहुन्छ र बेस्टको साथै कम्पिटिटर चाहिँ मैले अगाडि पनि भनिसकेँ, मैले कहिले सोचिनँ। म आफ्नै लागि डान्स गर्छु, हजुरहरूकै लागि डान्स गर्छु, मलाई हजुरहरूको मन जित्नु थियो, त्यही भएर मैले एज अ कम्पिटिटर कसैलाई लिएको पनि छैन र एकदमै सबैजना त एकदमै वान अफ the best नै हुनुहुन्छ।
ओहो धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ।
केबिकालाई मैले फाइनलमा देखिनँ भने म कति दुखी हुन्छु जस्तो लाग्छ।
वाउ।
डिजर्भिङ त अब टप 5मा पुगिसकेपछि सबैजना हुनुहुन्छ, तर म पनि डिजर्भिङ नै छु नै जस्तो पनि लाग्छ मलाई, किनभने म यहाँसम्म आइपुग्नु, हजुरहरूले साथ दिनु, जजहरूले पनि एकदमै मन पराइदिनु, त्यो सबै कारणले गर्दाखेरि पनि डिजर्भिङ छु जस्तो लाग्छ र आफ्नो जति सक्नु आफ्नोबाट बेस्ट दिँदैछु। र अब लास्ट फाइनल हो, हजुरहरू प्लिज मन खोलेर एकदमै माया दिएर एकदमै सपोर्ट दिएर मलाई भोट गरिदिनु होला।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
दुईजना पर्फेक्ट थियो, सकिगयो। All the best.
फर्स्टमा त हामीले नेपालको सबैभन्दा ठुलो प्लेटफर्म नै पाएको छौँ, रियो छमछम सिजन 3। सबै डान्सरहरूको ड्रिम पनि होला सायद रियो छमछम सिजन 3मा आउनुलाई। कतिजना आउनु पनि भयो, कतिजना आउनु सक्नु भएन र म एकदमै लकी छु, म रियो छमछमी सिजन 3 को फाइनलसम्म पुग्न सफल भएको छु।
एज अ डान्सर मैले पनि यति क्लियर गर्न सक्दिनँ थिएँ होला 2 मिनटमा।
छमछमी हेरिसक्ने बित्तिकै पनि सबैजनाको म्यासेज आउने, राम्रो नाच्नुभयो यताउति। त्यति बेला आफूलाई त्यति बेला लाग्छ कि मैले पनि केही गरेछु, सबैको मन जित्न सफल भएछु जस्तो लाग्थ्यो, लाग्छ अझै पनि। धेरै नै चेन्जेस आएको छ, धेरैले चिन्नु पनि भएको छ। मेन त मैले मेरो ड्रिम सक्सेस गर्नुलाई, मैले नेपाल चिनाउनुलाई यो स्टार्टिङ हो एउटा। नेपाललाई चिनाउनुलाई हजुरहरू सम्पूर्णकै एकदमै माया र एकदमै सपोर्ट पनि चाहिन्छ, हजुरहरूले गर्नुहुन्छ भन्ने पनि आशा राखेको छु। हजुरहरूको माया र सपोर्टको त एकदमै खाँचो छ, साथै मलाई भोटको पनि एकदमै आवश्यक छ। प्लिज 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 मेरो ड्रिम, हजुरहरू सम्पूर्णको नेपाललाई मेरो रिप्रेजेन्ट गर्ने ड्रिम अधुरो नरहोस् भन्न चाहन्छु।
भोट गरिदिनु होला प्लिज। हजुरहरूको मोबाइलको मेसेज बक्समा जानुहोस्, CC space 0303 मेरो कोड रहेको छ, टाइप गरी त्यसलाई सेन्ड गरिदिनु होला 34343 मा। फाइनलसम्म ल्याइदिनु भयो र अब जिताउने पनि अब पालो हजुरहरूकै हो। Please vote for me.
ब्रेकपछि यहाँलाई पुनः एकपटक स्वागत गर्न चाहन्छौँ। हेर्दै हुनुहुन्छ नेपालको पहिलो डान्स रियालिटी सो रियो छमछमी सिजन 3 मेगा डान्स कम्पिटिसनको फिनाले भन्दा अघिल्लो एपिसोड, किनभने हाम्रो फागुन 2 गते फिनाले हुनेछ र फिनालेमा भिड्दै हुनुहुन्छ 5 जना उत्कृष्ट कन्टेस्टेन्टहरू, जसमध्ये कन्टेस्टेन्ट नम्बर 03 केबिका खत्रीको प्रोफाइल हामीले ब्रेकभन्दा अगाडि हेरिसकेका छौँ। अब लागौँ कम्पिटिसनको सबैभन्दा धेरै मत प्राप्त गरेर अहिलेसम्ममा सबैभन्दा धेरै पटक स्ट्यान्डिङ ओभेसन पनि र धेरै पटक पर्फर्मर अफ the विकको उपाधि पनि लिन सफल हाम्रो कन्टेस्टेन्ट नम्बर 06 धरानबाट मनिता राई। जजको आँखामा मनिता जहिले पनि भर्सटाइल रहिन्, सबैसँग मिल्न सक्ने मिलनसार, जहिले पनि एनर्जी सहितको पर्फर्मेन्स मनिताको रहेको थियो। अब फागुन 2 गते फिनालेमा मनिताको प्रस्तुति कस्तो हुनेछ त्यसको लागि हामीले वेट गर्नै पर्छ। त्यतिन्जेलसम्म तपाईँले आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गर्न चाहिँ बिर्सनु हुँदैन। भोट गर्ने प्रोसेस म मनिताको यो प्रोफाइल भिडियो पछि अवश्य पनि तपाईँलाई भन्नेछु। अहिलेको लागि आउनुहोस् मनिता राई कन्टेस्टेन्ट नम्बर 06 धरानबाट उनको प्रोफाइल हेरिहालौँ।
सेवा नमस्ते, म मनिता राई धरान सुनसरीबाट। आज म टप 5 मा पुग्न सफल भएकी छु र यसको श्रेय हजुरहरूलाई दिन चाहन्छु। हजुरहरूको साथ, सहयोग, मायाले गर्दा आज म यहाँसम्म आइपुगेकी छु। देश तथा विदेशदेखि मलाई सहयोग गरिदिनु भएकोमा, आफ्नो सहयोगी हातहरू बढाइदिनु भएकोमा धेरै धेरै आभारी छु।
छमछमी 3 को स्टेज बल्यो आज।
आजसम्मको सबैभन्दा उत्कृष्ट पर्फर्मेन्स यो सङमा तपाईँको थियो।
बेस्ट तपाईँको रह्यो।
एकदम कम्पिटिसन एकदम धेरै टफ थियो, डर लागेको थियो, सक्दिनँ जस्तो लागेको थियो, तर पनि टप 12सम्म चाहिँ आइपुगेँ। टप 12देखि चाहिँ हजुरहरूको साथले, सहयोगले टप 5सम्म आइपुगेकी छु।
पालुवा पालुवा भरे जोबनको रङ्ग छरी बसन्तले गर्यो मनमानी। गुराँसको लाली चोरी सपनामा घरि घरि बराले यो आँखाको नानी। ए रातै,
सबैजना एक सय एक थियो। सोचेको थिइनँ यहाँसम्म आइपुग्छु भनेर। मेगा अडिसनमै आउट हुन्छ कि जस्तो लागेको थियो पहिलेको पालि जस्तै, तर आइपुगेँ। एकदम धेरै खुसी छु।
Complete dancers.
Thank you sir. Top 12बाट चाहिँ हामीलाई दर्शकको, हजुरहरूको हातमा छोडिदिनु भएको हो हाम्रो जजहरूले। त्यो भएको कारणले गर्दाखेरि सबैजना डिजर्भिङ नै लाग्छ। अहिले टप 5 छौँ, सबैजना एक सय एक छ आफ्नै क्षेत्रमा।
Oh my God!
हुने बिरुवाको चिल्लो पात।
सबैजनाको इच्छा सपना भनेकै यहाँ आएर विन हुनु हो, किनकि सबैजना विन हुनलाई नै आएको हो।
हे मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न।
छमछमी भनेको एउटा माध्यम हो, जुन बाटो हो, हामीले देखेको सपना पुग्ने एउटा बाटो हो। सपना पुरा हुने भन्ने होइन, तर पनि एउटा सपनामा पुग्ने एउटा बाटो हो। त्यो बाटो यदि विन भयो भने खुल्छ जस्तो लाग्छ। त्यो भएको कारणले चाहिँ विन हुने इच्छा। पहिले भनेको मनिता राई मात्रै थियो, अहिले छमछमी टप 5 मनिता राई भनेर चिनिन्छु।
वाउ डियर, आज हेर मौसम क्या गुड छ, मलाई पनि सेल्फी हान्ने लास्टै मुड छ।
सबै डान्सहरू एकदमै कोसिस गरेको छु, नसके पनि मेहनत गरेको छु।
त्यो मध्येमा मलाई चाहिँ एकदमै यादगार भनेको चाहिँ झ्याउरे हो एउटा।
सायद नेपालको डान्सको इतिहासमै तपाईँले पहिलोचोटि झ्याउरेको बेस्ट पर्फर्मेन्स दिएको आज होला, आज होला, यो दिन होला आज पहिलो।
मैले पश्चिमेली झ्याउरे त्यति धेरै गरेको थिइनँ, सिकेको पनि थिइनँ, तर पनि कोसिस गरेको थिएँ। एकदमै धेरै राम्रो कमेन्ट आएको कारणले गर्दाखेरि त्यो एकदमै याद हुनेछ मलाई। अनि आधी केटा आधी केटी भएर नाचेको पनि सक्छु जस्तो लागेको थिएन, र पनि कोसिस गरेँ र राम्रो नतिजा पनि आयो।
Yes!
हजुरहरूको साथले गर्दा नै धेरैचोटि हाइएस्ट भोट पनि आइसकेको छ र मैले पनि अलिकति मिहिनेत गरेको छु, बेस्ट पर्फर्मर पनि पाइसकेकी छु।
हिम्मत राखेर साधना गरेर साधिएपछि यो किसिमको प्रस्तुति हुन्छ।
कोसिस गरिरहेको छु जित्नुको लागि र अरू साथीहरू पनि एकदमै टप हुनुहुन्छ, उहाँहरूको पनि भोटहरू एकदमै राम्रो आइरहेको छ, डान्स पनि एकदमै राम्रो छ। हजुरहरूको साथको खाँचो छ मलाई, साथ दिनुहुन्छ भन्ने आशा राखेकी छु। छमछमी सकेपछि चाहिँ यही सेक्टरमा अगाडि बढ्ने इच्छा छ। यो त एउटा बाटो मात्र हो, यहाँदेखि अझै धेरै हिँड्नु छ, धेरै माथि पुग्नु छ, आफ्नो सपना पुरा गर्नु छ। आफ्नो मात्र होइन, हजुरहरू सबैजना जतिले पनि मलाई सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, हजुरहरूको सपना पुरा गर्नु छ।
प्यार बेचिदिन्छु, बहार बेचिदिन्छु, को किन्छु मेरो, किन्छु मेरो दिलको झङ्कार बेचिदिन्छु।
मलाई साथ दिनुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुभएका मेरा आफन्त अनि मेरा शुभचिन्तकहरूमा धेरै धेरै आभारी छु। हजुरहरूको साथ सहयोगले गर्दा म आज टप 5 मा पुगेकी छु र आगामी दिनहरूमा पनि हजुरहरूको साथको अपेक्षा राख्छु र हजुरहरूको साथ भोट मार्फत मलाई दिन सक्नुहुनेछ र मलाई भोट गर्नका लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई CC space 06 type गरेर 34343 मा सेन्ड गरिदिनु होला। धन्यवाद।
कन्टेस्टेन्ट नम्बर 06 धरानबाट मनिता राईको प्रोफाइल भिडियो हामीले हेरिहाल्यौँ। उनलाई नजिकबाट हेऱ्यौँ, चिन्यौँ, बुझ्यौँ पनि र फिनालेको लागि शुभकामना पनि यहीँबाट दिन चाहन्छौँ। अझै 3जना कन्टेस्टेन्टको बारेमा बुझ्न बाँकी नै छ। बिस्तारै बिस्तारै हामी उहाँहरूको प्रोफाइल भिडियो पनि बजाउनेछौँ, देखाउनेछौँ। अहिलेको लागि तपाईँलाई म स्मरण गराउन चाहन्छु, हामीले गत हप्तादेखि नै भोटिङ लाइन खुल्ला गरिसकेका छौँ। फिनालेसम्म तपाईँले भोट गर्नुपर्नेछ र जसले बढीभन्दा बढी भोट प्राप्त गर्नुहुन्छ, जनताको माया प्राप्त गर्नुहुन्छ, उहाँ बन्नुहुनेछ यो सिजनको विनर। अब त्यो विनर त अब आउने हप्ता हामी घोषणा गर्नेछौँ फागुनको 2 गते, तर त्यो बेलासम्म तपाईँले भोट त गर्नु पर्यो। भोट गर्ने तरिका पुनः एकपटक म तपाईँहरूलाई सम्झाउन चाहन्छु, स्मरण गराउन चाहन्छौँ। तपाईँ कृपया आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, छमछमीको सीसी टाइप गर्नुहोस्, एउटा स्पेस दिनुहोस्, 5जना कन्टेस्टेन्ट मध्ये को तपाईँको फेभरेट कन्टेस्टेन्ट हो उसको कोड सहित 34343 मा पठाइदिनुहोला। एनटिसी, एनसेल, युटिएल र स्मार्ट सेल प्रयोगकर्ताले पनि यही प्रोसेस फलो गर्न सक्नुहुन्छ। स्मरण रहोस्, तपाईँको एक भोटले कसैको जीवन परिवर्तन गर्न सक्छ। अब कुरा गरौँ कन्टेस्टेन्ट नम्बर 10, मकवानपुरको प्रतिनिधित्व गर्नुभएको सरोज प्रजाको। अहिलेसम्ममा कम्पिटिसनमा सरोजको पनि पर्फर्मेन्सलाई सबैजनाले रुचाउनु भएको थियो, भर्साटाइल प्रतिभा भनेर पनि जजले भनिरहनु भएको छ। मनिता राई पश्चात सबैभन्दा बढी पटक स्ट्यान्डिङ ओभेसन प्राप्त गर्ने र सबैभन्दा बढी पटक मनिता राई पश्चात पर्फर्मर अफ the विकको उपाधि चुम्न सफल पनि सरोज नै हुनुहुन्छ। त्यसैले सरोजलाई पनि हामी फिनालेको लागि धेरै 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 शुभकामना सहित अब सरोजकै प्रोफाइल हेर्दैछौँ।
नमस्ते, म सरोज प्रजा, मनहरी मकवानपुरदेखि। स्पेसली त धेरै धेरै thank you so much जसले मलाई भोट गर्नुभयो, माया गर्नुभयो।
टप 12को भोटिङ राउन्डदेखि आज म टप 5सम्म सेलेक्ट भएको छु। धेरै धेरै खुसी लागेको छु।
सहारा बनिदेऊ, तिमी मेरो खुसी बनिदेऊ।
कन्टेम्पोरेरी डान्स फर्ममा म स्पिचलेस भएको यो पहिलोचोटि हो तपाईँको पर्फर्मेन्सबाट।
मेरो छमछमीको यात्रा अडिसनदेखि एकदमै भनौँ न दुःख पनि हुन्छ र रमाइलो पनि छ, स्ट्रगल गरेको छु।
मैले माया लाउन जानिन, मेरा सारा खुसी तिमीलाई।
सुरुमा कसैले चिनेको थिएन, म सरोज हो भनेर कसैले थाहा थिएन। जबकि म छमछमीमा आएदेखिबाट अहिले नेटदेखि लिएर सबै ठाउँमा भनौँ न सरोज भन्ने नाम एउटा चिनाएको छ छमछमीले।
तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्।
यति राम्रो नाच्ने केटालाई बाई बाई भन्ने दिन नआओस्।
Thank you. Competition एकदमै हाई लेभल छ, सबैजनाको पार्टिसिपेन्टहरू एकदम डेन्जर, एकदम खतरनाक छन्। अहिलेको छमछमी 3को पार्टिसिपेन्टहरू धेरै राम्रो राम्रो छन् र धेरै राम्रो राम्रोबाट पनि भोटिङ अनि जजहरूको मूल्याङ्कनको कारणले गर्दा आज हामी टप 5सम्म आउन पाएको छौँ। धेरै खुसीको कुरा हो यो। अहिले हामी यहाँ टप 5 छन्। टप 5 नै एकदमै राम्रो राम्रो छ, एकदमै राम्रो छ। सिर्फ एउटा भोटिङको आधारमा मात्रै हो। अब भोटिङ त तपाईँलाई थाहा छँदैछ नि कसको धेरै आउँदैछ, त्यही हो। नत्र डान्समा त एकदमै कोही भन्दा कोही कम छैन।
मेरो शिर सधैँ माथि, विदेशमा साथी सम्झिरुनु भन्दा जाति।
स्वदेशकै सुन फल्ने माटो बरिलै, किन रोज्नु विदेशको बाटो बरिलै।
पहिलाको सरोज र अहिलेको सरोजमा चाहिँ सायद धेरै फरक पाए जस्तो लाग्छ, किनकि पहिला अडिसनमा त कसैले चिनिन्थेन, यो सरोज हो भनेर कसैले वास्ता थिएन नि त। अब अहिले चाहिँ धेरै फरक पारेको छ। यो छमछमीले आफ्नो डान्सहरू सारा नेपालमा देखाएर अनि सबैमा चिनाएर हो सरोज पनि रहेछ डान्स कम्पिटिसनमा भनेर चाहिँ अहिले प्राय चिन्छन् प्रायले। नेपालदेखि लिएर मेरो मकवानपुरदेखि मनहरीदेखि लिएर प्रायले वाच गरिरहन्छन्। धेरै फरक पाएको छु। अबको दिनहरूमा चाहिँ म आफ्नो प्रतिभालाई एकदम कन्टिन्यू र अझ म लेभल बढाएर चाहिँ अझ नेक्स्ट सोहरूमा अझ राम्रो राम्रो सोहरू गर्न चाहन्छु। म छोड्दिनँ यो आफ्नो प्रतिभाहरू, अझ लेभल बढाएर चाहिँ म अगाडि बढ्न चाहन्छु।
आधी हुरी सम्बन्धमा कहिले नआओस् तिम्रो मुटुमै।
दुईजना नाग र नागिन लागिरहेको थियो, कुनै कुरो कमी थिएन, पर्फेक्ट।
मलाई एकदमै मेमोरेबल हुने खालको पर्फर्मेन्स भन्दाखेरि चाहिँ जहाँ म कपालमा डान्स गरेको थियो, म र रविता दिदी हुनुहुन्थ्यो, लाउरे बनेर नाचेको त्यो डान्स चाहिँ म सायद कहिले पनि बिर्सन सकिँदैन होला।
कालो कोट सेतो जाँगी गलबन्दीलाई घेरी, मुस मुस हाँसन चुरुट थुती तरुणीलाई हेरी।
म सम्झिन चाहन्छु मलाई जसले भोट गर्नुभयो, जति पनि नेपालमा छरिएर रहनुभएको र विदेशमा रहनुभएको सबैजना मित्रहरूलाई, आफ्नो दाजु दिदीहरूलाई तपाईँले भोट गर्न नमिले पनि सल्लाह सुझावको लागि धेरै धेरै सम्झिन चाहन्छु।
कठोर हुन सकिन, उसलाई छाड्न सकिन।
तपाईँले राम्रो प्रस्तुति गर्नुभएको छ, दर्शकहरूले पनि तपाईँलाई राम्रो सपोर्ट गर्नुहुन्छ भन्ने म विश्वस्त छु।
फाइनली मबाट के रिक्वेस्ट गर्न चाहन्छु भने अब सिर्फ एकचोटि रहेको छ भोटिङ गर्ने, त्यो पनि फाइनल टप 5। र मलाई भोट अवश्य गर्नुहुन्छ हजुरहरूले। यसै गरी अझ अगाडिको दिनहरूभन्दा डबल तेब्बर भोट गर्नुहोला, म रिक्वेस्ट गर्न चाहन्छु।
आकाशैमा तारा जुनेली रात कलकल खोला बगेको।
यदि तपाईँ छमछमीको ग्रान्ड फिनालेमा हुन्न भने छमछमीको सानै हुन्न जस्तो लाग्छ। त्यो आर्टिस्ट हो तपाईँ, त्यो डान्सर हो तपाईँ।
मलाई भोट गर्नका लागि तपाईँहरूको मोबाइलको म्यासेज बक्समा जानुहोस् र छमछमीको सिसी अनि एउटा स्पेस र मेरो भोटिङ कोड रहेको छ 1010 10 टाइप गर्नुहोस् र सेन्ड गर्नुहोस् 34343मा। Thank you so much.
Nepal टेलिभिजनबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई कृपया भोट गर्नुहोला भन्ने अपिल सहित कार्यक्रममा लिँदैछौँ छोटो ब्रेक। ब्रेक पछि हामी फेरि आउनेछौँ, भोट गर्दै रहनुहोला। हामी सिजन फिनालेको एक हप्ता वर छौँ, यानि कि अर्को हप्ता हाम्रो सिजन फिनाले हुनेछ। त्यसैले आजको हप्तामा हामीले 5जना फाइनल कन्टेस्टेन्टहरूलाई नजिकबाट हेर्ने प्रयास गरिरहेका छौँ उहाँहरूको प्रोफाइल भिडियो मार्फत। अब पुनः एकपटक स्मरण गराउन चाहन्छौँ, यो सिजन किन पनि स्पेसल छ भने यो season Rio Chhamchhami season 3 mega dance competition जसले जित्छ उसले प्राप्त गर्नेछ डाट्सन रेडिगो कार, दोस्रो विजेताले प्राप्त गर्नेछन् 5 लाख बराबरको एलजी होम अप्लायन्सेस, तेस्रो विजेताले प्राप्त गर्नेछन् 3 लाख बराबरको एलजी होम अप्लायन्सेस र टप 10 मा पर्ने 7जना कन्टेस्टेन्टले प्राप्त गर्नेछन् एलजीको 32 इन्चको स्मार्ट टिभी। त्योभन्दा बाहेक हाम्रो मन मनमा उहाँहरू सबैजना बस्नुहुनेछ, माया प्राप्त गर्नुहुनेछ र नृत्यको विधामा आफ्नो छुट्टै नाम पहिचान पनि बनाउनुहुनेछ। कम्पिटिसनमा बाँकी रहनुभएको 5 उत्कृष्ट फाइनल कन्टेस्टेन्टहरूमध्ये हामीले 3जना कन्टेस्टेन्टको यात्रा हेरिसकेका छौँ। अब अर्को कन्टेस्टेन्टलाई नजिकबाट बुझ्ने बेला भइसकेको छ। हामी कुरा गर्दैछौँ कन्टेस्टेन्ट नम्बर 11 सुर्खेतको प्रतिनिधि शेखर घरती मगर। कम्पिटिसन अवधिभर शेखर निकै नै रमाइलो कन्टेस्टेन्टको रूपमा पनि उदाएका छन्। प्रत्येक उनको प्रस्तुति राम्रो हुने गर्दथ्यो, मनलाई छुने गर्दथ्यो। अहिलेसम्म धेरै भर्सटाइल प्रस्तुतिहरू पनि शेखरले प्रदान गरिसकेका थिए रियो छमछमी सिजन 3 को यो मञ्चमा। यस अर्थमा पनि शेखरलाई नसम्झिने दर्शकहरू सायद कम नै हुनुहुन्छ होला। आउनुहोस् अब शेखर घरती मगरलाई डान्सको मार्फतबाट मात्र होइन, उहाँको कुरा, उहाँको आनी बानीबाट पनि नजिकबाट चिन्ने प्रयास गरौँ अब यो भिडियोबाट।
नमस्कार, म शेखर घरती मगरको तर्फबाट म सुर्खेत जिल्ला गुर्बाकोट नगरपालिका 8 मेलकुनावासी हुँ र अहिले म हाल नेपालगञ्ज अध्ययनको सिलसिलामा रहेको छु।
लेखन चम्पा सुन चम्पा हाम्रा त तम्रा बाहेक को छ र,
यस, तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ अर्को राउन्डको लागि।
हाम्रा बाहेक को छ र।
अध्ययनको सिलसिला रहँदा कोलपुरमा अडिसन भयो छमछमीको, होइन? छमछमीको कोलपुरमा अडिसन भइसकेपछि त्यहाँ पार्टिसिपेट गरेर अहिले म टप 20, टप 12 हुँदै अहिले म टप फाइनलिस्ट 5 छमछमी सिजन 3 को फाइनलिस्ट हुन पुगिसकेको छु।
पारी त्यो डाँडामा घेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
तपाईँको डान्समा चारवटा पाँचवटा स्टेप जुन चाहिँ गर्नुभयो, अहिलेसम्म गरेको छैन कसैले पनि।
पूर्वदेखि पश्चिम महाकालीका दाजुहरू दिदीहरूसँग यसरी सँगै एउटै मञ्चमा नाच्न पाउँदाखेरि एकदमै जो मौका छमछमी सिजन 3 ले दियो एकदमै त्यो चाहिँ मेरो लागि एकदमै रमाइलो थिएन।
एकचोटि आउनुहोस् त। Very good.
Competition भन्नाले अब सिजन 1 सिजन 2 भन्दा एकदमै यो एकदमै गाह्रो छ होइन, किनभने सिजन 3 सँगसँगै यो डान्सरहरू पनि त्यत्तिकै लेभलको हुनुहुन्छ। उहाँहरू सम्पूर्ण आफ्नो फर्ममा एकदमै एकदम ट्यालेन्ट हुनुहुन्छ। उहाँहरू एकदमै कम्पिटिसन एकदम गाह्रो छ। जति नै लेभल बढिरहेको छ अहिले, जति नै मतलब हाम्रो छमछमीको मतलब एपिसोडहरू बढ्दै गइरहेको छ, त्यति नै हाम्रो कम्पिटिसनमा पनि एकदमै धेरै गाह्रो भइरहेको छ। एकदमै।
सानैदेखि म डान्स गर्थेँ, तर डान्सको बारेमा त्यस्तो नलेज थिएन, कसरी गर्ने, आफूलाई स्टेजमा कसरी सो गर्ने, कसरी प्रेजेन्टेसन गर्ने, आफूलाई स्टेजमा कस्तो टाइपको डान्स गर्दाखेरि कस्तो सुइटेबल हुन्छ, क्यामेरासँग कसरी भिज्ने होइन, आफूलाई कसरी प्रेजेन्टेसन गर्ने भन्ने कुराहरू मलाई केही पनि थाहा थिएन। अहिले छमछमी सिजन 3 मा आइसकेपछि मैले धेरै कुराहरू सिकेँ।
आँखाको नानी बनाइराखौँला, मनकी रानी बनाइराखौँला, दुःख है परे आफै झेलौँला, हरपल हाँसी खुसी राखौँला।
I enjoy a lot.
Thank you.
It's very good.
अब त्यस्तो किनभने अब अल are talented होइन, किन जति पनि टप 5मा पुग्नु भएको छ उहाँहरू सब नै डिजर्भ गर्नुहुन्छ। एटलिस्ट म पनि है, किनभने म पनि फाइनलिस्ट हो, सो म पनि डिजर्भ गर्छु। अब आफूले मात्र भनेर हुँदैन कि मैले हामीहरूले मध्ये कसले अडियन्सको मन जितेको छ होइन, कसले सबैको मनमा बसेको छ, उसमा नै भर पर्छ।
Wow, thank you ma'am.
मलाई चाहिँ सबभन्दा मन परेको डान्स भनेको चाहिँ मलाई जो मैले मन्ता दिदीसँग एउटा झ्याउरे डान्स गरेको थिएँ, मादी खोला भन्ने कुरा एकदम मन परेको भन्न कि एकदम दुःख दर चाहिँ मलाई चाहिँ त्यो गम्भीर सरले एउटा कोरियो दिनुभएको थियो, त्यो एज अ गेको क्यारेक्टरमा थियो, जो म हल्का लेडिज फेसमा पनि नाचिरहेको थिएँ, त्यो छलक छलक भन्ने त्यो पनि एकदम रमाइलो पनि थियो, एकदम गाह्रो पनि थियो, त्यसलाई पनि म एकदम सम्झाउन गर्छु।
रसिली कसिली हसिली नसिली भन्दै पछि लाउँछन्। 16 वर्षे 16 वर्षे जोबनमा आँखा लगाउँछन्। 16 वर्षे जोबनमा आँखा लगाउँछन्, लाउन आँखा लगाउँछन्।
टप 5मा पुगिसकेको छु। यदि कुनै पनि पोजिसन नआए पनि म आफ्नो ठाउँमा गएर एकदमै म अथवा ठाउँमा भएर हुन्छ कि यहीँ काठमाडौँ बसेर हुन्छ, म यो नृत्य पेसालाई अगाडि बढाउने छु। र मैले जुन आफ्नो फर्म गर्छु यो फर्मलाई चाहिँ म झ्याउरे फर्म गर्छु, जो नेपाली फर्म गरेर आएको छु यसलाई चाहिँ म पुरा यसलाई चाहिँ म मर्न दिँदिने छैन।
फुल फुल्यो बामरी मेरो माया नाचिदेऊ राम्ररी, फुल फुल्यो बामरी मेरो माया नाचिदेऊ राम्ररी।
तपाईँले राम्रो कोसिस गर्नुभयो, राम्रो गर्नुभएको छ। धेरै धेरै भोट पाउनुहोस्, मेरो शुभकामना छ।
जति जतिले मलाई भोट दिनुभएको छ नेपालभरि जहाँ पूर्व पश्चिमदेखि उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई टप 5मा पुर्याइदिनु भएकोमा। र अझै पनि अब लास्ट भोटिङ रहेको छ, कृपया मलाई भोट गरिदिनु होला।
घरका हो नानीको चिन जानी गरौन, माया जल बुनाउन लिमोर सरना, माया जल बुनाउन लिमोर सरना।
यस्तै साथ र माया दिँदै रहनुहोला। हजुरकै सपोर्टले आज म टप 5मा पुगिसकेको छु। र अस्ति यदि मलाई विनर भएको देख्न चाहनुहुन्छ भने मलाई भोट गर्न सक्नुहुन्छ। मलाई भोट गर्नको लागि हजुरको मोबाइलको म्यासेज बक्समा गएर छमछमीको सिसी टाइप गर्नुहोस् र एक स्पेस छोडी मेरो भोटिङ कोड 1111 टाइप गरी यसलाई सेन्ड गरिदिनुहोस् 34343मा र हजुरहरूको भोट गरेर मलाई जिताउनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।
नेपालभरिबाटै उत्कृष्ट नृत्य प्रतिभाको खोजी गर्ने अभियान रियो छमछमी सिजन 3 मेगा डान्स कम्पिटिसनको यो एपिसोडको यो चरणमा लिँदैछौँ छोटो ब्रेक। ब्रेकपछि हामी फेरि आउनेछौँ, भोट गर्दै गर्नुहोला। ब्रेकपछि पुनः एकपटक यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हेर्दै हुनुहुन्छ नेपालको पहिलो डान्स रियालिटी सो रियो छमछमी सिजन 3 मेगा डान्स कम्पिटिसन। अब यो सिजनमा हामीसँग थुप्रै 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 ट्यालेन्टेड प्रतिभाहरू आउनुभयो। तीमध्ये कम्पिटिसनमा अब मात्रै 5 जना बाँकी हुनुहुन्छ। हाम्रो फिनाले हुनेछ फागुनको 2 गते, यो पनि यहाँलाई थाहा छ। र 2 गतेको फिनालेमा को बन्नेछ त यो सिजनको विनर त्यही दिन घोषणा हुनेछ। त्यसको लागि एक हप्ता प्रतीक्षा गर्नै पर्छ, तर भोटले प्रतीक्षा गरिरहेको छैन हजुर, कृपया भोट चाहिँ पठाउँदै गर्नुहोला। आजको एपिसोडमा हामीले 5जना कन्टेस्टेन्टलाई एकदमै नजिकबाट अप क्लोज एन्ड पर्सनल भएर चिनिरहेका छौँ। अब एकजना मात्रै कन्टेस्टेन्टलाई नजिकबाट चिन्ने बेला भएको छ। हामी कुरा गर्दैछौँ कन्टेस्टेन्ट नम्बर 12 रामेछापको प्रतिनिधि रबिता मगर। रबिता मगर एकदमै साइलेन्ट, क्वाइट, ज्ञानी कन्टेस्टेन्टको रूपमा पनि हामीहरू समक्ष परिचित हुनुहुन्थ्यो र हाम्रो जजहरूको आधारमा हरेक विक आफ्नो पर्फर्मेन्सलाई इम्प्रुभ गर्दै इम्प्रुभमेन्टको लेभल बढाउँदै जाने मेहनती प्रतिभावान प्रतिभाको रूपमा पनि उहाँलाई जजले भन्दै आइरहनु भएको थियो। अब फिनालेमा उहाँलाई बेस्ट विशेस बाहेक अहिले हामी केही दिन सक्दैनौँ, त्यसैले कन्टेस्टेन्ट नम्बर 12 रामेछापको रबिता मगरको प्रोफाइल भिडियो हेरिहालौँ।
नमस्कार, म रबिता मगरको तर्फबाट घर रामेछाप जिल्ला मन्थली नगरपालिका वडा नम्बर 11बाट सम्पूर्ण नेपाली दाजुभाइ, देशदेखि विदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइ, आमा बुबा दाजुभाइ तथा दिदीबहिनीमा म रबिता मगरको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूकै माया, हजुरहरूकै साथ, हजुरहरूकै सपोर्टको कारण आज म टप 5 कन्टेस्टेन्टमा छानिन पुगेको छु। जर्नी धेरै लामो थियो, धेरै रमाइलो थियो, धेरै हार्डवर्क गर्नु परेको थियो यहाँसम्म आइपुग्दाखेरि। कोरियो राउन्डहरू सँगसँगै अब धेरै धेरै अडिसनहरू दिँदा धेरै धेरै क्राउडमा धेरै आफूलाई जजेसको मनमा राख्नलाई, जजेसको आँखामा छाउनको लागि धेरै गाह्रो परेको थियो।
जङ्ग करे रे हमरी पतली कमरिया, नैली जवानी मोरी मस्त उमरिया।
राम्रो छ यो त भेरी पट्रानी भन्छ हामी यस्तोलाई, जुन चाहिँ स्पिड छ।
मेन कुरो त यस्तो राम्रो प्लेटफर्म पाएँ, यति राम्रो स्टेज पायो जसले चाहिँ रबिता मगर अब बाटोमा हिँड्दा पनि रबिता मगर गइरहेको रहेछ भनेर चिन्छ। यो छमछमीले चिनाउनु भएको, छमछमीले हामीलाई एउटा नाम दिनुभएको छ, एउटा इज्जत दिनुभएको छ, एउटा प्रेस्टिज दिनुभएको छ। मैले काठमाडौँबाट अडिसन दिएको हो अनि धेरै नै टफ थियो, अब धेरै गाह्रो, एकदम हार्डवर्क थियो।
तपाईँको बडीमा एउटा जुन डान्सको एउटा ग्रेस छ त्यो अत्यन्तै राम्रो छ।
सबैको शरीरमा रगत रगतमा नसा नसामा नै डान्सै डान्स छ। जति पनि यहाँसम्म आइपुग्नु भयो सबै विनरको डिजर्भ गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
घमैमा परे छेकी है दिउला, शीतैमा परे सेकिदिउला, परिमाए हाँसी हाँसी यो मेरो ज्यानै दिदेउला।
रबिताको डान्सभरि आफ्नो पार्टनरलाई हेर्ने हेराइ चाहिँ आह क्या राम्रो थियो।
Thank you so much.
सबैले सपना बोकेर आएको हुन्छ, आफू पनि विनर बनौँ भन्ने सबैको इच्छा चाहना त्यही हो। यहाँसम्म आइपुग्यो, सम्पूर्णको माया पाएरै आइपुग्यो, सम्पूर्णको साथ सहयोग पाएरै आइपुग्यो। अझै पनि मलाई सेभ गराउनु भएर अझै पनि धेरैभन्दा धेरै भोट गर्नुहुन्छ भनेर मलाई फाइनलमा विनर बनाउनुहुन्छ भन्ने कुरामा पनि मैले धेरैभन्दा धेरै आशा राखेकी छु हजुरहरू मार्फत।
अब प्लसमा होइन, अब मल्टिप्लाईमा गर्नुपर्छ हामीले मेहनत। ओके,
यहाँसम्मको दौरानमा चाहिँ आफूले डान्सको डी मात्रै सिकेको थिएँ कि जस्तो लाग्छ। अहिले चाहिँ धेरै नै धेरै धेरै इम्प्रुभ भइसक्यो हामीमा पनि। जजेसहरूको कमेन्ट अनुसार सर कोरियोग्राफरहरूको डान्स टिचिङ गराउने स्टाइलबाट धेरै धेरै सिकेका छौँ। अब जस पहिलाको भन्दा चाहिँ धेरै धेरै चेन्जेस पाउँछ आफैमा।
बिस्तारै बिस्तारै नजरहरू झुकाउँछौ, मन्द मन्द मुस्कुराउँछौ,
वाह वाह वाह,
यसरी तिमी लजाउँछौ, आफ्नै लाजका गहनाहरूले आफैलाई सजाउँछौ।
वाह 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 सर,
तिमीलाई के थाहा ए रबिता, तिमीले कति लाखौं दर्शकलाई घायल गरेको छौ।
सबभन्दा अलिकति यादगार अनि कहिले बिर्सिन नसक्ने भनेको चाहिँ जब सरोज भाइसँग मैले कमेडी डान्स गरेँ, त्यो कमेडी डान्स म कहिले पनि बिर्सिन सक्दिनँ।
आगे आगे तोपैको गोला, पछि पछि मसिन गन बहराया, सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ मोहिनी जानेलाई।
र अर्को एउटा चाहिँ जीवन बुढाथोकीसँग मैले पासो जोब्ले भन्ने फर्म गरेको थिएँ।
Let's rock.
अब आगामी दिनहरूमा चाहिँ जति पनि यो छमछमीले हामीलाई नाम दिनुभएको छ, अब बाटोमा हिँड्दाखेरि जहाँ अब फेसबुकहरूतिर इन्टरनेटतिर अब जतिले पनि रबिता मगर भनेर चिन्नुहुन्छ, फर्स्ट अफ अल त यो छमछमीले गर्दा नै चिनेको हो। अब आगामी दिनहरूमा अब यो जति छमछमीले जति पनि इज्जत दिनुभएको छ, जति पनि राम्रो नाम दिनुभएको छ, यसलाई राम्रो अझै पनि युटिलाइज गर्दै लानेछु। यहाँसम्म त हजुरहरूको माया, हजुरहरूको साथ, हजुरहरूको सपोर्टले म यहाँसम्म आज टप 5 फाइनलिस्ट भन्न सकिरहेको छु। हजुरहरूको साथ, हजुरहरूको मायाको बिना म अपुरो थिएँ। हजुरहरू आगामी दिनहरूमा पनि अझै हजुरहरूको धेरै धेरैभन्दा धेरै भोटको अपेक्षा राखेको छु। हजुरहरूले अब मात्र एक चरण मलाई भोट गर्नुपर्नेछ। त्यसको लागि फेरि पनि हजुरहरूको मोबाइलको मेसेज बक्समा गई CC space type गरी 12 टाइप गरी, 12 चाहिँ मेरो भोटिङ कोड रहेको छ, मेरो भोटिङ कोड 12 रहेको छ र त्यसलाई सेन्ड गरिदिनु होला 34343 मा। धेरैभन्दा धेरै भोट गरिदिनु होला। हजुरहरूको धेरै माया, धेरै सपोर्टको, धेरै भोटको आशा राखेको छु।
आजको एपिसोडमा हामीले पाँचैजना फाइनल कन्टेस्टेन्टहरूलाई नजिकबाट हेर्ने र उहाँहरूको यात्रा, अहिलेसम्मको यात्रा हेर्ने पनि प्रयास गऱ्यौँ, देखाइ पनि सक्यौँ, तपाईँले हेरि पनि सक्नु भएको छ। फेरि एकचोटि स्मरण गराउन चाहन्छु, गत हप्तादेखि नै हामीले भोटिङ लाइन खुल्ला गरिसकेका छौँ। फागुन 2 गते जुन हाम्रो फिनाले हुनेछ, फागुन 2 गते जसले बढीभन्दा बढी दर्शकको माया भोट मार्फत प्राप्त गर्छ उनै बन्नेछ रियो छमछमी सिजन 3 मेगा डान्स कम्पिटिसनको विनर। अहिलेसम्म तपाईँले यो यात्रामा हाम्रो सबै कन्टेस्टेन्टहरूलाई माया, प्रेम, सद्भाव दिनुभएको छ र भोट पठाउनु भएको छ। यहाँहरू सबैलाई हाम्रो होल टिमको तर्फबाट धेरै धेरै धन्यवाद र कृतज्ञता पनि हामी ज्ञापन गर्न चाहन्छौँ। पाँचजना फाइनलिस्टहरू बाँकी हुनुहुन्छ। Contestant number 03 Kebika Khatri, contestant number 06 Manita Rai, contestant number 10 Saroj Praja, contestant number 11 Shekhar Gharti Magar र कन्टेस्टेन्ट नम्बर 12 रबिता मगर। यी पाँचजनाको धमाकेदार प्रस्तुति सहित अन्य एक्साइटिङ प्रेजेन्टेसन्सहरू सहित हामी उपस्थित हुनेछौँ अर्को हप्ता, यानि कि फागुनको 2 गते साँझ 8:45 बजे लाइभ नेपाल टेलिभिजनमा। त्यो दिन हाम्रो फिनाले हुनेछ र तपाईँले भोट त्यही दिनको यानि कि बुधबार बेलुकी 8 बजेसम्म, फागुन 2 गते बुधबार बेलुकी 8 बजेसम्म तपाईँले भोट प्रदान गर्न सक्नुहुन्छ र त्यही भोटको आधारमा सबैभन्दा बढी हाइएस्ट स्कोरर बन्नुहुनेछ यो सिजनको विनर। त्यसैले प्लिज यो हप्ता राम्रोसँग भोट गर्नुहोला। अर्को हप्ता धमाकेदार प्रस्तुतिसहित टप 5 कन्टेस्टेन्टको प्रस्तुति र अन्य एक्साइटिङ प्रस्तुतिसहित हामी उपस्थित हुनेछौँ रियो छमछमी सिजन 3 मेगा डान्स कम्पिटिसनको ग्रान्ड फिनालेमा। त्यतिन्जेलसम्मको लागि please keep voting, have fun. We'll see you next week. Bye bye.